सकिन्छ यति बेला धेरै दर्शकको साथ मिलिरहेको छ चलचित्रलाई। कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो। फिल्म मैले हेरेको थिएन, आज सबै दर्शकको माझमा हेर्दाखेरि एकदमै राम्रो लाग्यो दिदी।
फिल्मको स्टोरी पछि एकदमै राम्रो छ, गीत र गीतको म्युजिक त झनै राम्रो छ।
आज हामी मखमली मखमली यो चलचित्रको जुन सो लागिरहेको छ गुण सिनेमा ग्वार्कोमा रहेका छौँ। कलाकारहरूको पनि उपस्थिति छ, दर्शकहरूको पनि उपस्थिति छ। हेर्नको लागि एकदमै दर्शकहरू आतुर भइरहेको यो अवस्था रहेको छ।
मैले पनि ब्ल्याक लगाएको त्यही नभनिकन।
नमस्कार है सबैजनालाई, नमस्कार।
नमस्कार।
चलचित्र हेर्नको लागि आउनु भएको छ है। मखमली मखमली यो चलचित्रको होइन के पार्ट मनपर्छ जस्तो कस्तो के सोचेर चाहिँ चलचित्र हेर्न आउनुभएको हो?
हजुर,
किनकि धेरै चलचित्र लागिरहेछन्।
अब यो हजुरलाई मैले यसको एन्सर दिनलाई चाहिँ फिल्मै हेर्नुपर्छ पहिला।
हजुर, तर पनि अरू पनि चलचित्र लागिरहेको बेलामा मखमली नै हेर्छु भनेर आउनु भएको छ नि त।
फिल्म हेरिसकेपछि पहिलो प्रायोरिटी त साथीको हो होइन, साथीले बनाएको फिल्म। दोस्रो अब एउटा नारी प्रधान फिल्म हो रे भन्ने सुनेपछि अनि कस्तो रहेछ, किन आफू पनि फिल्ममै रिलेटेड भएर म पनि एउटा सेन्सर बोर्डमा बसिसकेका मान्छे भएर कस्तो फिल्म बनाउनु भएछ, के म्यासेज दिनुभएछ त समाजलाई भन्ने हिसाबले हेर्न आएको।
हजुर हजुर, चलचित्र हेरिसकेपछि पक्कै पनि हामी प्रतिक्रिया लिनेछौँ।
हजुर, हस्।
त्यस्तै हाम्रो यता सर हुनुहुन्छ, मखमली मखमली हेर्न भनेर आउनु भएको छ। चलचित्र जस्तो शुक्रबार रिलिज भइसकेको छ, राम्रै प्रतिक्रिया मिलेको छ। तपाईँ पनि अब धेरैवटा चलचित्र लागेको छ, मखमली मखमली नै हेर्न आउनुको कारण चाहिँ के?
अनि एउटा यस्तो कुरो हो, एउटा कुरो फर्स्टमा फिल्म हेर्न पाएको छैन। दोस्रो कुरो यो चाहिँ अब युट्युबमा पनि हामीले हेरेका छौँ यो मखमली भन्ने फिल्म यस्तो यस्तो राम्रो छ, पारिवारिक छ, नारी प्रधान फिल्म हो भन्ने कुरो सुनेका छौँ होइन। अब अहिलेको उसमा पनि तपाईँको कमेडी भन्दा पनि तपाईँको चाहिँ पारिवारिक उसमा र महिला यो नारीको लागि चाहिँ बनाएको छ भन्ने चाहिँ त्यसको आधारले चाहिँ यो फिल्म राम्रो छ भन्ने चाहिँ म चाहिँ हेर्न आएको छु। फर्स्ट कुरो चाहिँ मैले हेर्न पाएको छैन होइन। अब योभन्दा बढी चाहिँ अब हामीले हेरेपछि मात्र चाहिँ सबै कुरा भन्न सकिन्छ। मेन कुरा चाहिँ कस्तो भने कमेडी भन्दा पनि यो नारी प्रधान फिल्म भएर चाहिँ म चाहिँ हेर्न खोजेको।
हजुर, हस्, हामी चलचित्र हेरिसकेपछि पक्कै प्रतिक्रिया लिनेछौँ। हाम्रो कलाकार सँगसँगै निर्मात्री पनि हुनुहुन्छ सावित्रा चिलवाल।
नमस्कार।
जस्तो शुक्रबार हिजो होइन राम्रो व्यापार भयो, सबैतिर दर्शकको राम्रो साथ मिलेको थियो। अब आज पनि त्यही अनुरूप दर्शकहरू आइरहनु भएको छ, के कस्तो लागिरहेछ?
एकदम खुसी छु, एकदम माया गरिदिनु भएको सबैले, सबैलाई धन्यवाद दिन पनि चाहन्छु।
जस्तो हिजो दर्शकको प्रतिक्रिया पनि प्रत्यक्ष हल हलमा गएर लिनुभयो, के कस्तो प्रतिक्रिया पाइरहनु भएको थियो?
एकदमै राम्रो भन्नुभएको छ सबैले, हामीले हेर्नुपर्ने रहेछ एकचोटि, सबै नारीहरूले बसेर हेर्नुपर्ने रहेछ, सबै एउटा सन्देशमूलक रहेछ भन्ने खालको प्रतिक्रिया आएको छ।
अनि आफ्नै अभिनय हेरेर दर्शकको ताली अथवा रुवाई के के पाउनुभयो?
आमा भनेर बोलाउनु भयो सबैले, हल बाहिर निस्केपछि आमा यता आउनु आमा भन्नुभयो सबैले।
ए आमा भनेर।
सबैले आमा भन्नुभयो।
हुन्छ, आज पनि अब चलचित्र होइन दर्शकहरूको उल्लेखै साथ छ, यो साथ अझै पनि मिलिराख्नेछ। चलचित्र राम्रो बनेको छ, धेरै धेरै फेरि पनि शुभकामना। त्यस्तै हाम्रो नायिका हुनुहुन्छ, हामी अलिकति भित्र बसेर कुरा गरौँ कि जस्तो लाग्यो मलाई।
अलि भित्र छ। मखमली मखमली चलचित्र हेर्न आइरहनु भएको छ, मखमलीलाई हेर्न आइरहनु भएको छ।
जस्तो हिजो पनि हल हलमा पुग्नु भएको थियो, कस्तो प्रतिक्रिया मिल्यो, के कस्तो थियो हिजोको?
हजुर हजुर, एकदमै राम्रो। हजुर, जसो चलचित्रले एउटा अपेक्षा राखेको हुन्छ होइन, चलचित्र बनाउने निर्माताको आफ्नै एउटा सोच हुन्छ, चलचित्रलाई उद्योगको रूपमा परिणत गराउने होइन। अब यो चलचित्र चल्यो भने दोस्रो फिल्म बनाउनलाई सजिलो हुन्छ त्यो निर्मातालाई होइन। त्यसै गरी हिजो हलमा जुन दर्शकहरू हामीले पायौँ, जुन देख्यौँ, यो कुराले चाहिँ प्रष्ट के गर्छ भने मखमली 2बाट मखमली 3 पनि अवश्य बन्नेछ।
मखमली नामलाई जन्म दिनुभएको थियो होइन, त्यसमा मखमली 2 होइन सावित्रा चिलवालले लिएर आउनु भयो, त्यसमा पनि होइन तपाईँकै विशेष भूमिका, मेन भूमिका नै तपाईँकै रहेको छ।
हजुर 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 हो
सँगै बसेर हेर्नुभयो होइन, चलचित्रको कथावस्तु कमेडी पनि छ, एउटा सेन्टिमेन्टल पनि छ होइन, के कस्तो थियो त्यहाँको माहौल हलभित्रको?
हजुर हजुर। जयकिशनको कमेडी दर्शकलाई असाध्यै मन परेको र एकदमै एन्टरटेन दिन सफल र शुभेच्छा थापा जो म मखमली हो, मैले एकदमै रुवाउन सफल र मलाई एउटा सेम्पेथी दिन सफल हाम्रो सावित्रा चिलवाल दिदी हुनुहुन्छ, जुन चाहिँ सेम्पेथीको एउटा क्यारेक्टर छ उहाँको होइन, आमाको क्यारेक्टर जुन गर्नुभएको छ, एकदमै मन पराइदिनु भएको छ र साथमा सबैजना जति पनि कलाकारले काम गर्नुभएको छ सबैलाई मन पराइदिनु भएको छ।
हाम्रो माया बहिनी हुनुहुन्छ, नयाँ कलाकार हुनुहुन्छ, साइड हिरोइन हुनुहुन्छ उहाँ पनि होइन, उहाँको पनि दर्शकले त्यो अभिनय एकदम राम्रो मन पराइदिनु भएको छ। र साथसाथै जति पनि हाम्रो चलचित्रमा खेल्ने क्यारेक्टरहरू हुनुहुन्छ त्यो क्यारेक्टरहरू एकदमै राम्रो मानिदिनु भएको छ। त्यो क्यारेक्टर आउँदाखेरि जस्तो हुन्छ नि इन्जोय गरिदिनुहुन्छ क्या उहाँहरूले। हाम्रो लक्ष्य भनेको के भने दर्शकलाई इन्जोय गराउनु त हो होइन, उहाँहरूलाई एन्टरटेन दिनु हो। एन्टरटेन सम्पूर्ण रूपमा मखमलीबाट पाउनुहुनेछ उहाँहरूले।
अब मखमली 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 मैले तिनचोटि भने भनेपछि टिम पनि आफै बनाउने एउटा सोच बनाउनु भयो, किनकि मखमलीले आफैमा एउटा राम्रो थियो होइन, त्यसपछि मखमली मखमली अहिले दर्शकको साथ पाइरहेको छ।
हजुर
अब मखमली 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 यो पनि जन्मिन्छ।
हजुर, जन्मिन्छ, किन अवश्य जन्मिन्छ, किन नजन्मिने? यदि धेरै दर्शकको माया पाइन्छ भने किन नजन्मिने?
चलचित्र हेर्न आउनुभएको हो? नमस्कार नमस्कार।
चलचित्र कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
हजुर हस्, एकछिन बस्दै गर्नु
कस्तो लाग्यो तपाईँलाई?
राम्रै लाग्यो।
होला।
राम्रो लाग्यो? चलचित्र कस्तो लाग्यो?
चलचित्र कस्तो लाग्यो एकचोटि भनिदिनुहोस् न राम्रोसँग।
कसको मन पर्यो तपाईँलाई? कसको भूमिका मन पर्यो?
राम्रो छ। कसको चाहिँ विशेष भूमिका मन पर्यो तपाईँलाई?
राम्रो छ।
सबैको रुँदै आउनु भएछ है।
आँखा रसाए जस्तो देखिरहेको छ, रुनुभयो क्या हो? हस् हस्, thank you.
अनि भाइहरूलाई कसको अभिनय राम्रो लाग्यो? कस्तो लाग्यो चलचित्र? मेरो अभिनय राम्रो लाग्यो, thank you, thank you so much.
मखमलीको मन पर्यो?
हजुर, अनि तपाईँहरूलाई कसको अभिनय राम्रो लाग्यो? दाइ नमस्ते।
नमस्ते नमस्ते।
हजुर
ल एकदम राम्रो लाग्यो है।
हजुर
अब कथावस्तुदेखि लिएर चाहिँ एकदम राम्रो हिसाब किताबले एकदम बनाएको रहेछ होइन।
हजुर
तपाईँको जुन रोलहरू पनि राम्रै पाएँ र हाम्रो नायकको पनि एकदम धेरै भूमिका उसको पनि धेरै राम्रो पाएँ।
हजुर
तर जुन ठाउँमा चाहिँ स्टोरी अनुसारको जुन ठाउँमा जुन आर्टिस्टहरू चाहिने हो त्यो मिलाएर राख्नु भएको रहेछ।
हजुर हजुर
त्यो भएकोले साह्रै राम्रो भयो, तर साह्रै खुसी पनि लाग्यो होइन। र हाम्रो नेपालका दाजुभाइ दिदीबहिनीलाई म भन्छु कि अब फिल्म भनेको चाहिँ यस्तै किसिमको सामाजिक टाइपको यस्तै भन्नुपर्छ, त्यति बोर पनि छैन, राम्रो पनि छ होइन।
हजुर।
अब मखमलीलाई चाहिँ हाम्रा देशका सम्पूर्ण अहिले कतिवटा हलमा लगाइरहेछ हाम्रो
अहिले 70वटा।
70वटा हलमा लगाइरहेछ। सबै जिल्लाका दाजुभाइहरूलाई म पनि एउटा नायक हो होइन, नेपाल भाषाको पहिलो चलचित्र सिलोको नायक हो।
हजुर
त्यो हैसियतले म यसलाई एउटा मूल्याङ्कन गरेर म के भन्छु भनेदेखि यस्तै किसिमको स्टोरी बनाउँदै गयो भनेदेखि नेपालमा चाहिँ धेरै नै एउटा घर परिवारले हेर्ने होइन, एउटा सामाजिक टाइपको त्यो भएकोले तपाईँहरूले पनि हेर्नुहोला। नेपालका आदरणीय दाजुभाइ दिदीबहिनीलाई मखमली एकचोटि हेरेर तपाईँले हेरिदिनु भए चाहिँ राम्रो हुन्छ, यही सुझाव दिन चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद।
अब त्यस्तै हो,
धन्यवाद।
एकदमै
आज यहाँ तपाईँहरूलाई पनि सबैलाई त म शुभकामना दिन चाहन्छु है, र बधाई छ सबैहरूलाई है त।
हस्, thank you, thank you so much. हजुर हजुर, thank you so much, thank you so much दाइ।
Thank you है त।
हस् धन्यवाद। चलचित्र हेरेर यता आउनुभएको छ।
अब चलचित्र हेरेर आउनु भएको छ, कस्तो लाग्यो हजुरलाई चलचित्र?
राम्रै लाग्यो मलाई, असाध्यै राम्रो छ।
राम्रो लाग्यो? अनि हजुर धन्यवाद।
हजुरको एक्टिङ पनि मन पर्यो, फेरि फेरि हेर्न पाइयो।
अनि अरू कलाकार कसको एक्टिङ राम्रो लाग्यो?
उहाँको पनि लाग्यो।
जस रमाइलो भयो नि तपाईँहरूलाई? हजुर। अनि हस् ल बिस्तारै।
हस् नमस्ते। अनि मखमली, तपाईँको नाम मखमली हुन्छ, पक्नु त मखमली। अनि मखमली आफ्नै नामको फिल्म हेर्दा कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। ल एउटा गीत गाउनु पर्यो ल मखमलीले।
ए चाकु नारायण
ल कुन?
मखमली। हजुर
गाजाले आँखैले हान्यो मलाई बान, गाजाले आँखैले हान्यो मलाई बान, कहाँ गएर बिर्सनु मैले मुछुपेर हाँसेको तपाईँले, चाकु नारायण थान गाजाले आँखैले हान्यो मलाई बान, गाजाले आँखैले हान्यो मलाई बान, तिमी पनि मधैरै आएको रहेछौ माया बोल्छलाई नभएको, चाकु नारायण थान गाजाले आँखैले हान्यो मलाई बान, गाजाले आँखैले हान्यो मलाई
ल ल अहिले ल
अनि हजुरलाई कस्तो
बान।
हस्, धन्यवाद।
एउटा श्लोक सुनाउँछु, सानो छोटो छ।
ल ल ल,
वन्दे देवा उमापति सुरगुरु वन्दे जगतमा पति वन्दे पन्नका भूषण धरी वन्दे पशुनाम पति वन्दे सुरशङ्ख पैननं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनं संजवार्तम वन्दे शिवं शङ्करं। भयो, धन्यवाद।
हस् हस्
एउटा म्यासेज दिएको छ। मलाई लाग्छ यो फिल्म सबैले हेर्नुपर्छ, किनभने आज हाम्रो समाजमा घटिरहेको घटनालाई बाट फिल्म बन्न धेरै कम भइसकेको छ र यहाँ जुन किसिमले बनाएको छ, जस्तो हाम्रो नायिकाले एकदम राम्रो गर्नुभएको छ, नायिकाले राम्रो खेल्नु भएको छ है, त्यसको लागि म एकदमै यो फिल्मलाई चाहिँ हामीले एकचोटि हेर्नै पर्छ भन्न चाहन्छु र यसले चाहिँ एकदमै राम्रो मार्केट पाउनुपर्छ भन्ने पनि म चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। अलिकति पछाडि बस।
नमस्ते, अलिक फिल्म हेर्नु रमाइलो लाग्यो। हजुर बिस्तारै जानुहोस् है, ल आउनुहोस्
छोडिदियो। कस्तो लाग्यो फिल्म?
रमाइलो लाग्यो, हेरिरहनु जस्तो लाग्यो।
रमाइलो लाग्यो? कसको मन पर्यो सबभन्दा? मन कसको पर्यो?
सबभन्दा मन हजुरकै।
हजुरकै पर्यो? ल ल ल, नमस्ते। कस्तो लाग्यो चलचित्र? राम्रो लाग्यो? कुन कुरा मन पर्यो? हिरो मन पर्यो, हिरोनी मन पर्यो, सबै मन पर्यो?
हेलो नमस्ते। हामीले चाहिँ यो फुल यो फिल्म हेरियो मखमली मखमली मखमली।
हजुर,
यो समसामयिक रहेछ, यो अलिकति यो रफ टाइपको नभएर एकदम समाजमा सन्देशमूलक अलि यो हेर्नै पर्ने रहेछ। आज हामीहरूले हेऱ्यो यो टिमले, तपाईँहरू भोलि आएर फेरि हेरिदिनु होला, हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। र म के भन्न चाहन्छु भने रफ टाइपको नभएर अलिकति सफ्ट टाइपको अलिकति समाजमा सन्देशमूलक हाम्रो दिदी हुनुहुन्छ शुभेच्छा दिदी अनि माया अनि हाम्रो राज सर, उहाँहरूको एक्टिङ धेरै मन पऱ्यो। किनकि अहिलेको हाम्रो यो जेनेरेसनमा रफ टाइपको नभएर सफ्ट टाइपको पनि यो पनि के मार्केट लिला जस्तो लाग्यो मलाई। किनकि माया बहिनी शुभेच्छा दिदीको एकदम एक्टिङ मलाई great, I like you, love you. Maya दिदी के छ?
फिल्म हेरेर आउनुभयो है, कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो हो? ल ल ल, अगाडि बिस्तारै बिस्तारै अगाडि बढ्नु। धेरैजना दर्शकको साथ पाइरहेको छ मखमली मखमलीले, धेरैजना आउनुभएको छ चलचित्र हेर्नको लागि। दिदी नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, thank.
चलचित्र हेरेर भर्खरै आउनुभएको छ, कस्तो लाग्यो?
हजुर हजुर, खुसी लाग्यो। मेरो बच्चाहरू एक त खुसी छन् होइन, डबल खुसी भएँ म चाहिँ। Thank you so much भन्छु मखमली टिमलाई नै, हामीलाई यो मौका दिनुभएकोमा।
चलचित्र एउटा होइन कमेडी पनि छ, एउटा सन्देश पनि बोकेको छ होइन, के भन्नुहुन्छ जो दर्शकहरू अहिले मखमली हेर्नु भएको छैन उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सबै मुभी हेर्न आउनु होला होइन, एकदम राम्रो छ मुभी चाहिँ। त्यो बालापनदेखि लिएर चाहिँ होइन, एउटा छोरी मान्छेले पाएको पीडालाई चाहिँ उत्खनन गरेको छ। राम्रो लाग्यो मुभी। अझै विदेश जाँदाखेरि होइन विचार गरेर जानु भन्ने जस्तो छ मुभीलाई चाहिँ। खोज्दै जाँदाखेरि एकदम राम्रो राम्रो सन्देश भेट्छ, हेर्न आउनु होला भन्न चाहन्छु।
जस्तो तपाईँले आफ्नो त्यहाँ जुन नेपाल स्नेही कागको धेरैजना लिएर आउनुभयो होइन, यहाँको जुन नाफाको केही प्रतिशत होइन त्यहाँ सहयोग गर्ने कुराहरू पनि सहयोग पनि गरिरहनु भएको छ, के भन्नुहुन्छ यसलाई चाहिँ?
हजुर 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 हजुर, त्यसको लागि धेरै thank you होइन। एउटा त इन्जोय पनि गर्न पाउनु भएको छ मेरो बिरामीहरूले होइन। अर्को एउटा कुरा चाहिँ उहाँलाई हामीले घरबाट बाहिर ल्याउन पाएछौँ कि, त्यो खुसीको कुरा हो नि। हरेक क्यारेक्टरले राम्रो भूमिका निभाइदिनु भएको छ, त्यो हेर्न पाउनु भएको छ, उहाँहरूसँग प्रत्यक्ष भेट्न पाउनु भएको छ होइन। त्यसको लागि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मखमली टिमलाई नै धन्यवाद भन्न चाहन्छु।
जस्तो अब उहाँहरूको लागि नयाँ वासस्थानको के भइरहेको छ दर्शकहरू अहिले तपाईँलाई देखिरहँदाखेरि त्यो पनि एउटा जिज्ञासा हुनसक्छ।
हजुर हजुर, हाम्रो 50% चाहिँ यो हामीले गर्न सक्यौँ होइन। 50% चाहिँ हामी काम सुरु भइरहेछ। अब यसरी नै हातेमालो 50% जस्तै सबैले हातेमालो गरिदिनु भयो भने हामी 1.5 महिनामा नै त्यहाँ 300 जना राख्ने टरो बन्छ हाम्रो।
300 जना राख्ने टहरो बन्दैछ, अझै पनि धेरै साथ सपोर्टको आवश्यकता छ।
हजुर हजुर हजुर, 50% चाहिँ सबैले सहयोगै गरेर होइन हामी यहाँ उभिरहेछौँ भने सबैको सहयोगले नै हो। अनि अझै पनि आवश्यक चाहिँ छ त्यहाँ, 100% हामी पुरा हुन सकेका छैनौँ।
हस्, यहाँको त्यो छिटो त्यो जुन सपना छ छिटै पुरा होस् र जुन अझ धेरैलाई उद्धार गर्नु छ भन्नुभएको छ त्यो छिटै पुरा होस्, शुभकामना।
Thank you so much. हजुर हजुर, thank you so much, thank you. मखमली टिमलाई नै एकदम धेरै धन्यवाद र गुड लक, एकदम राम्रो चलोस् मुभी। हजुर, thank you.
हस् हस्, thank you. मखमली मखमली हेर्नको लागि यति धेरै दर्शकको साथ मिलिरहेको छ, धेरै दर्शकहरू हामीले यहाँ देख्न सकिरहेका छौँ।
एकजना त्यहाँ जानु हो, एकछिन है, एकछिन रेडी है। यता फर्किदिनु न सबैजना, यता
कलाकारहरूको साथमा बसेर दर्शकहरूले चलचित्र हेर्नु भएको छ, धेरै साथ सपोर्ट मिलिरहेको छ।
के भइरहेको
धेरै दर्शकको साथ मिलेकोले मखमली मखमली टिम उत्साहित देखिन सकिन्छ। सबैको अनुहारमा एक किसिमको उत्साह। स्माइल
होइन होइन, पछि कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
उत्साह अघिको कन्सेप्ट हो क्या।
अब खिच्नु ल, ल कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
आऊ आऊ आऊ।
Thank you, thank you, thank you, thank you so much सबैजनालाई।
Love you all.
Thank you, love you all.
Hello. साँच्चै यो माहौल बनाइदिनु भयो तपाईँहरूले मखमलीमा उहाँ नायिका हुनुहुन्छ।
मखमली चलचित्रलाई यहाँले यति धेरै माया गरिदिनु भएको छ। Thank you so much, thank you,
Love you all. Hello. कसैको मनमा त्यस्तो केही तपाईँहरूको मन छुने कुनै पार्टहरू केही छ भने प्लिज भनिदिनु होला।
thank you so much, thank you.
किन यो
आजको लागि बाई बाई है सबैजनालाई।
दिदी केही छ
हामी चाहिँ आज निस्किँदैछौँ बाहिर र हाम्रो दर्शकहरूसँग। हजुर, हामी चाहिँ मखमली सँगै हामी बाहिर निस्किँदैछौँ।
ओके, दर्शकहरू बाहिर निस्किने क्रम जारी छ। भर्खरै चलचित्र सकिएर दर्शकहरू बाहिर निस्किरहनु भएको छ।
हजुर, नमस्ते नमस्ते, हामी सबै बाहिर।
नमस्ते है, नमस्ते नमस्ते।
एकदम राम्रो।
तपाईँ ओके, सबैजना चलचित्र हेरेर उत्साहित भएरै निस्किनु भएको देख्न पाउन सकिन्छ। यति बेला धेरै दर्शकको साथ मिलिरहेको छ चलचित्रलाई।
जानु होला है, जाने पनि यहीँबाट हो।
खुसी लाग्यो, ह्याप्पी, धेरै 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 नै।
हजुर, हो, राम्रो लाग्यो तपाईँलाई? यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, ल आउनुहोस्, यहाँ आएर भन्नुहोस्।
चलचित्र कस्तो लाग्यो? राम्रो भन्दै जानुभयो, बोलाइकन सोध्न मन लाग्यो। राम्रो लाग्यो? के मन पर्यो चलचित्रभित्र?
फेरि पनि दोहोऱ्याएर फेरि पनि हेर्नको लागि फेरि टिकट काट्दैछु 6वटाको लागि,
आमै ल है, thank you so much.
फेरि पनि टिकट काट्दै हुनुहुन्छ।
फेरि पनि काट्दैछु मैले 6वटा, फेरि पनि 6वटा, फेरि पनि
भर्खरै मखमली चलचित्र हेरेर निस्किनु भएको थियो, फेरि 6वटा काट्नु भएको छ फेरि। ल एकदम
अरू दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम राम्रो छ। योभन्दा अझै राम्रो होस्। उहाँले गरेको एक्टिङहरू हरेकमा सबैमा धेरै नै राम्रो आइरहेछ। र अहिलेदेखि होइन, मैले धेरै उहाँको फिल्म मैले धेरै नै हेरिसकेँ र जस राम्रो छ, राम्रो होस्, योभन्दा अझ राम्रो होस्, म त्यही नै भन्छु।
thank you, thank you so much. Film चाहिँ हेरिदिइरहनु होला है त नेपाली फिल्म।
मैले तपाईँको हरेक भनौँ होइन, अहिलेसम्म तपाईँको फिल्म चाहिँ मैले छुट्याएको छैन
हजुर, ल धन्यवाद भाइ, फेरि पनि हेरिदिइरहनु होला, माया गरिदिइरहनु होला, हाम्रो चलचित्र आइरहेको छ है।
र पनि मैले धेरै नै राम्रो छ उहाँको भनौँ, उहाँको पनि मैले हरेक अघि नै
हजुर हजुर, हाम्रो राजु गिरी सरको
राजु
उहाँ दाइलाई पनि भेटेँ,
हजुर, एकदम धन्यवाद, एकदम धन्यवाद।
सरको उहाँ भन्दै हुनुहुन्छ फ्रेममा जानु।
मैले धेरै नै राम्रो
उहाँले भर्खरै चलचित्र हेरेर आउनुभयो, फेरि 6वटा टिकट काटिसक्नु भएको छ।
टिकट किनेर फेरि हेर्दै हुनुहुन्छ चलचित्र।
फेरि अझै हेर्छु होइन।
हस्, thank you so much.
Thank you.
हजुरहरूलाई कस्तो लाग्यो चलचित्र हेरेर भर्खरै आउनुभएको छ?
म वीरगन्जबाट आएको छु, काठमाडौँ घुम्न आएको थिएँ। यो फिल्म अति नै राम्रो छ भनेर सुनेर आएँ। मेरो साथीहरूले यो फिल्म बनाउनु भएको रहेछ। फिल्म एकदमै राम्रो छ, मलाई धेरै नै मन पर्यो।
फिल्मको स्टोरी पछि एकदमै राम्रो छ, गीत र गीतको म्युजिक त झनै राम्रो छ र कलाकारहरूमा अब भनौँ न शुभेच्छाजीलाई त भन्नै परेन, उहाँ सिनियर कलाकार नै हो। उहाँको एक्टिङ अभिनय त एकदमै राम्रो छ, उहाँ त नम्बर 1 नै हुनुहुन्छ। हाम्रो सविताजी पनि यो फर्स्ट मुभी भए तापनि उहाँले राम्रो काम गर्नुभएको छ, उहाँको लुक पनि राम्रो छ। त्यस कारणले यो फिल्म उहाँ हाम्रो नयाँ हिरोइन हुनुहुन्छ, उहाँको पनि भविष्य राम्रो छ। मैले देखिसकेँ उहाँको काम, उहाँले पनि राम्रै गर्नुहुन्छ, मिहिनेत गर्नुपर्छ उहाँले। र यो फिल्म इन कन्क्लुजन भन्ने हो भने साह्रै नै राम्रो बनेको छ। यो फिल्मलाई दर्शकहरूले माया मन पराइदिनुहुन्छ र माया गर्नु छ। यो फिल्म एकदमै 100% सफल हुन्छ जस्तो मलाई लागेको छ।
हस् हस्, धन्यवाद। दर्शकहरूको साथ पाइरहनु भएको छ, धेरै दर्शकहरू हुनुहुन्थ्यो, के भन्नुहुन्छ तपाईँ एउटा निर्मात्री कलाकार पनि हुनुहुन्छ होइन, दर्शकको साथ देखेर कस्तो लागिरहेछ?
एकदमै सबैलाई नमस्कार, धन्यवाद दिन चाहन्छु। दर्शकहरू मेरो भगवान हुनुहुन्छ, भगवान्ले सबैजनाले चाहिँ रक्षा गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। एकदमै खुसी छु, यस्तै माया पाइरहँ भन्ने आशा गर्दछु।
मायाजी पनि आज आउनुभएको छ, मायाजी पनि चलचित्र होइन आफूले अभिनय गरेको पहिलो चलचित्र हेर्नुभयो, दर्शककै साथमा बसेर कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो। फिल्म मैले हेरेको थिएन, आज सबै दर्शकको माझमा हेर्दाखेरि एकदमै राम्रो लाग्यो। दिदीको पनि, दिदीले
बहिनीको पनि
दर्शकहरूले साथ दिइरहनु भएको छ।
एकदम दिइरहनु भएको छ।
एकदमै।
जो दर्शकहरू अझ पनि होइन मखमली अब हेर्न चाहनु भइरहेको छ, कुन कुन हलमा के के थोरै फेरि पनि एकचोटि जानकारी गराइदिनुहोस् न।
एकदमै सबै हलमा लागिरहेको छ मखमली, काठमाडौँ बाहिर, काठमाडौँभित्र, काठमाडौँमा सबै हलमा लागिरहेको छ, जुनैसुकै हलमा पनि हेर्न सक्नुहुनेछ।
हस् हस्, धन्यवाद। मैले अब चलचित्रको निर्देशक होइन पुरै जिम्मेवारी सम्हाल्ने हाम्रो राजु सर हुनुहुन्छ, राजु गिरी हुनुहुन्छ, उहाँलाई सोध्न चाहे दर्शकसँगै बसेर चलचित्र हेर्नुभयो होइन, के कस्तो अब दर्शकको धेरै हाउसफुल थियो होइन, के भन्नुहुन्छ यसलाई चाहिँ?
म के भन्न चाहन्छु भने यसरी नै माया गर्दै जानुहोस्। जुन हामीले यो चलचित्र मखमली दुःख गरेर बनाएका थियौँ र सफल पनि भयो, जुन हलहरूमा हाउसफुल भयो, त्यही हिसाबले पनि हाम्रो दर्शकहरूलाई जति पहिला पनि माया गर्नुभएको थियो, अहिले पनि माया गर्नुभएको छ। र हाम्रो दर्शकहरू रमाइलो हाँस्दा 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 एन्डिङमा रुनुभयो, त्यो भएर पनि धन्यवाद भन्न चाहन्छु दर्शकलाई, जय दर्शक भन्न चाहन्छु, धन्यवाद।
जुन आफूले बनाएको चलचित्र दर्शकको यसरी साथ पाइरहँदाखेरि अब झन् तपाईँको काँधमा एउटा जिम्मेवारी पनि थपेको छ।
एकदम एकदम त्यो छ। अझ योभन्दा पनि बेस्ट बनाउने प्रयास गर्छु अरू आउने चलचित्रहरूमध्येमा, र मेहनत पनि गरिएको छ। र यसको यो जुन मखमलीको स्टोरी बेस पनि राम्रो भएको भएर पनि अलिकति दर्शकहरूले मन पराइदिनु भएको, जहाँसुकै हाउसफुल भएको छ।
हस्, धन्यवाद।
Thank you.